हेर्नुहोस्, तपाईँले सानैदेखि पढ्दै र सुन्दै आउनुभयो होइन, जीवन भनेको एउटा सम्झौतापूर्ण यात्रा हो। हामीले यहाँ धेरै कुराहरू सम्झौता गर्नुपर्छ, सबै कुरालाई कम्प्रोमाइज गर्दै जीवनलाई अगाडि बढाउनुपर्छ। कहिले जीवनमा दुःख हुन्छ, कहिले खुसी हुन्छ, कहिले अभाव हुन्छ, कहिले सङ्घर्ष हुन्छ। सबै कुरालाई कम्प्रोमाइज गर्दै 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 मानिसले अगाडि बढ्ने हो। तर आजकलको समाज कस्तो छ भने कुनै पनि व्यक्तिमा, आफूसँग जोडिएका कुनै पनि व्यक्तिमा थोरै कमी कमजोरी देख्यो भने अब त्यो जीवनमा कामै नलाग्ने भयो भन्ने हामी ठान्छौँ है। म यो चाहन्थेँ तर मेरो सम्बन्धित मान्छेमा यो चिज भएन, यो गुण भएन, उसँग यो अवगुण भयो, ऊ यस्तो कहिले पनि बन्न सक्दैन म जे चाहन्थेँ भनेर आफ्नो नजिकको मान्छे जो आफूसँग नजिक छन्, जो सम्बन्धित व्यक्ति हो, उनीहरूमा कमी खोज्ने, कमजोरी खोज्ने, अवगुण खोज्ने गर्नाले सम्बन्ध दिनानुदिन बिग्रिरहेको हामीले पाइराखेका छौँ। हाम्रो जीवनमा पनि यो कुरा लागू हुन्छ है। हामी कहिलेकाहीँ हरेक व्यक्तिमा सबै कुरा सर्वगुण सम्पन्न होस् भन्ने चाहन्छौँ। हेर्नुहोस्, हामीले जीवनमा सम्झौता गर्न सिक्नु पर्दछ। हामी जन्मेर यहाँ आउन्जेलसम्म हामीले कति कुराहरू सम्झौता गर्दै गयौँ, जीवनमा कति कुराहरूलाई हामीले मिलाउँदै गयौँ र आज सम्बन्धलाई लिएर हामी किन मिलाउन जान्दैनौँ, किन सम्बन्धलाई लिएर हामी किन सम्झौता गर्न सक्दैनौँ?